ल गाइस, अब हाम्रो थुक्पा रेडी भयो होइन त। टक्क अब खाने चट्ट। यो कोक चाहिँ यता हाम्रो मोमो छ, यो थुक्पाको थुक्पा। ल अब चाहिँ हामी खान्छौँ है त गाइस। ल कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र मलाई चाहिँ साथीहरू तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, किनकि मलाई तपाईँहरूको एक एक सब्सक्राइब पनि निकै महत्त्व रहनेछ मेरो लागि। सो अब हामी खानेछौँ थुक्पा होइन। हेलो गाइस, नमस्ते एन्ड गुड मर्निङ। हामी चाहिँ आजको ब्रेकफास्ट चाहिँ केबाट सुरु गर्न गइरहेका छौँ रे?
थुक्पा।
थुक्पा, नेपाली थुक्पा, झापाली थुक्पा। तर यो चाहिँ सब मैले रेडी गरेर राखिदिएको होइन, टक्क बुढीलाई सजिलो होस् भनेर। यो बन्दा चाहिँ सट्ट सानो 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 गरेर काट्दै, अनि मासु पनि सानो सानो गरेर, यो बङ्गुरको मासुमा प्याज खुर्सानी, अनि यो चाहिँ ग्रेभी अलिक होस् भनेर चाहिँ आलु उसिनेर लाउनु लगाइरहेको, अन्डा नि चारवटा छ। अनि यहाँ चाहिँ टमाटर र मटर र चना छ। यो चाहिँ थुक्पा हो होइन। थुक्पा चाहिँ अघि नै उसिनिसकेर मैले निकालिसकेको। यो चाहिँ यो उसिनिसकेपछि चाहिँ यसमा हल्का तेल लाएर चाहिँ पखालेर टक्क गरेर भने टाँसिँदैन भनेर त्यो टक्क। अनि यो चाहिँ त्यो रस चाहिँ अलिक बाक्लो होस् भनेर चाहिँ थुक्पा उसिनेको रस चाहिँ यहाँ राखेको हो चट्टसँगले। अदुवाको पेस्ट, अब यसलाई चाहिँ टक्क होइन बुढीले टक्क बनाएर यहाँ सुप बनाएर चाहिँ अब रेडी गर्दैछन्, बनाएर चाहिँ खाने हो। अनि त्यसपछि यसको यो चाहिँ अहिले मोमो, यहाँ मोमो नि स्टिम गर्ने हो होइन, किनकि मोमो हामीले अस्तिको हप्ता बनायो अरे डिप फ्रिजमा चाहिँ फ्रोजन गरेर राखेको थियौँ। सो यो चाहिँ मोमो, आज मोमो थुक्पा खाने हो, घुम्न जाने हो होइन त बुढी?
हो हो हो, आज बुद्धको उयोहरू हेर्नु जानु भनेको त यस्तो त भयो त नि, के गर्नु?
घुम्न चाहिँ कहाँ जाने अरे? ल है गाइज, सब्सक्राइब, एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज साथीहरू एक सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। हामी चाहिँ यहाँ बनाउन गइरहेका छौँ थुक्पा। ल हाम्रो थुक्पा बनिन्छ। पहिला चाहिँ चट्ट मासुलाई यस्तो होइन त, चट्ट मासुलाई फ्राई गर्ने, मासुलाई चट्ट फ्राई गर्ने। होला यहाँ भिडियो बनाउन नपाएर आफ्नो चाहिँ
भिडियो अरे थमसलाई किन भनेर सोधेन, पहिल्यै बनाइसकेको त, पहिले त गरिसकेको नि। ए ल त्यतिखेर चाहिँ त्यतिखेर भन्नुभयो। ए ल ल ल, त्यसो भने एउटा भिडियो गर्न पर्यो।
ल ल राख्नु,
ए युट्युबमा भ्लग बनाउनु थाल्छ अरे पकाएको, त्यही भएर
थुक्पा बनाएको भिडियो बनाएको क्या। अब लाख त खोइ त नि अनि बढ्दैन त सब्सक्राइबर 200 भर्खर।
धेरै हुँदैन, बढ्दैन। ल ल ल ल,
हाम्रो सुपको लागि रेडी हुँदैछ।
कति कति यस्तै नबनाएर खायो प्याज, बन्दाकोपी, मटर, चना होइन, लसुनको, अदुवा लसुनको पेस्ट होइन, सुँगुरको मासु एकछिन फ्राई गर्छु,
के के हाल्यो उसिनेको चाहिँ मासु, सुँगुरको मासु, त्यसपछि यो अनि
अब कलर खोर्सानी लाउँछु। मलाई चाहिँ कलर सब्जीको टेस्ट जस्तो सुकै होस् कि मलाई चाहिँ फेरि कलरफुल चाहिन्छ।
कलर भएन भने चाहिँ सब्जी ठिक छैन होइन त।
नो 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 नो, मलाई चाहिँ ठिक छैन, मान्छे कलरफुल, मलाई चाहिँ कलरफुल मिठो लाग्छ भनौँ न, हेर्दाको चाहिँ मिठो हुनु पऱ्यो।
रेडी रेडी। अब यो सुप रेडी हुनलाई कति मिनट लाग्छ? टाइम लाग्छ?
20 मिनट
मसला,
गरम मसलाको
गरम मसलाको धुलो पाउडर।
धेरै खाने मोमो नखाने हो र रक्सी धेरै खाएर
मोमो खानुपर्छ है। ल गाइस, अब हाम्रो थुक्पा रेडी भयो होइन त।
यस
टक्क अब खाने चट्ट। यो कोक चाहिँ यता हाम्रो मोमो छ, यो थुक्पाको थुक्पा। ल अब चाहिँ हामी खानेछौँ है त गाइस। ल कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र मलाई चाहिँ साथीहरू तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, किनकि मलाई तपाईँहरूको एक एक सब्सक्राइब पनि निकै महत्त्व रहनेछ मेरो लागि। सो अब हामी खानेछौँ थुक्पा होइन। Let's ल गाइस सुरु गरेँ है त हामी।
खाने नि कसरी खाने हो?
दामी यत्तिको थुक्पा चाहिँ कुनै पनि होटल रेस्टुरेन्टले बनाउँदैन होला, यस्तो मिठो थुक्पा मेरो बुढीले बनाउँछ।
क्रे
र भनेको टेर्दैन र चाहिँ मलाई अलिअलि धोक चलिहाल्छ क्या।
क्रे त यो त भिडियो नबनाउनु खाएको त
किन नबनाउनु,
नुन लागेन,
किन नबनाउनु भनेको?
अचार ल्याएर खाइन त भयो, पिरो छ
अचार त मोमोसँग खाने होइन र, यो मेरो नि मिचर देऊ न भनेको, अचार नै लाउनु गरे
मोमोसँग हो। ल्याएर खाऊ भन्नु खोजेको सबै मोमोसँग पनि ल्याएर खाऊ। प्याज छ है डन्डा चाहिँ म चाहिँ फेरि मोमो चाहिँ कता म देख्छु कि देख्दिनँ।
देखिन्छ देखिन्छ।
म चाहिँ फर्स्ट बाइट मोमो नै फेरि हो। मोमो यस्तो फुटेछ कि यो लास्टमा।
दामी चस
साँच्चै चिसो लाग्छ मोमो। कोक चाहिँ मलाई साह्रै चिसो खानु मन लागिरहेको थियो। ल त्यो ढकनी चाहिँ लगाइदिन्छु त बुढा। तातो एकदम जुसी छ यो चाहिँ। कता चाहिँ छ भिडियो?
सरेर बस्यो भने अलिक
यसलाई अलिक सानो ल, अलिक यसलाई उता राखौँ त, चिसो उता राख झर्छ फेरि पोखिन्छ होला। आक्का झिक्का तिमीलाई देखाउला, मेरो सेक्सी बडी किन देखाउनु त नि होइन बुढा?
होला। मेरो बुढी सेक्सी छ भन्दा पनि कसैले पत्याउँदैन।
हो हो सत्य धर धर्म धेरै भयो।
ल कम्पिटिसन कम्पिटिसन कसले छिटो।
होइन म सक्दैन, म एकदम बिस्तारै खानु मन छ, मजा लिली।
दामी मिठो भयो नि। 5 स्टार होटलको सेफभन्दा पनि कम तिमी खत्रै छौ।
धन्यवाद।
अन्डा है गाइस, यो अन्डा नि खाऊँ है साथीहरू, मिठो छ, खाएँ ल साथीहरू।
म मुखै खानु छ अगाइसक्यो।
भरे साँच्चै घुम्नु निस्किने हो,
कति पानी पर्दैछ?
अलि पिस पिस पर्दैछ।
ओ रिस उठेर आउँछ म त त्यहाँ जानु ल्याएछ नि क्या हो त्यो टेम्पलमा।
तिमीलाई छैन जस्तो छ,
ओइ थोरै भन त क्यान्सल गरेको 3 हप्ता भइसक्यो छ।
तिमीलाई रुचाएको छैन जस्तो छ त्यो मान्छेले नआऊ भनिरहेको छु।
खोइ
ल
त्यस्तै हो कि बुद्ध भगवान्ले मलाई होइन नआइज भनेछ कि क्या हो?
दामी भएको छ है साथीहरू।
हाम्रो चाहिँ के छ भने नि, खानुको चाहिँ हामी दुईजना एकदम सोकिन क्या। सोकिन भन्दा नि अब त्यस्तो मिठो मिठो त अब बनाउनु जान्दैन आउँदैन, तर खानु चाहिँ हामी एकदम एकदम इन्ट्रेस्ट राख्छौँ क्या खानुमा। कतै जाँदा पनि खानु चाहिँ चाहियो, कतै जाँदा पनि खानु चाहिँ चाहियो। अब कसैलाई त खानु अब जे भए पनि हुन्छ नि, हामीलाई चाहिँ फेरि यस्तो नेपाली खानाहरू एकदम के कोरियन भन्दा पनि
नेपाली खाना चट्ट मिठो, मुखमा चट्ट होइन,
पिरो अमिलो सकभर खानु चाहिँ फेरि हामीलाई चाहिन्छ जहीँ गए पनि।
कोक चाहिँ खाएन चौका। अगायो अगायो भन्ने फिल पो भयो त हौ।
मोमो
मोमो अब बिस्तारै खानुपर्छ होला।
छ है यता।
साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त मोबाइल
लुगा लाउनु, नयाँ राम्रो लुगा, मेकअप त्यस्तो भन्दा पनि खानुमा चाहिँ मिठो होइन, त्यही भएर मोटाएर
के भएर मोटाएको अरे, एक्सर्साइज गर नि त।
टाइमै छैन हौ। है।
अथवा दसैँमा पनि पाहुनालाई यस्तै बनाएर खुवाउनुपर्छ नि, थुक्पा र चामल।
अनि क्या गाइस, मेरो बुढाको चाहिँ विकासको बानी चाहिँ राम्रो छ कि जे पकाएर दिए पनि मिठो गरी खानुहुन्छ।
बुढाको
उहाँलाई
मलाई खानेकुरामा चाहिँ
साह्रै राम्रो बानी छ। खानु चाहिँ फेरि उहाँ खानुहुन्छ है।
त्यस्तो पिर मान्नु पर्दैन, जस्तो पकाएर दिए पनि पकाएर चाहिँ दिनु पर्यो, मिठो होस् नमिठो होस् खाने काम मेरो।
लु खानुहुन्छ बुढा? अब।
ल सक्यो भने त गाइस। Guys bye bye, subscribe गर्नुहोला र मेरो फेरि आउने नेक्स्ट भिडियो सबैभन्दा पहिला तपाईँहरूले नै हेर्नुहोला है त।